कस्तो रे एकै ठाउँमा थुर थुर कसलाई को भने म भनेर चिन्दैन।
सुलसुल मुताइदिन्छु तँलाई।
हेलो हेलो हजुरआमा, हेलो भन्नु न।
हेलो।
हेलो फेरि भन्नु। धेरै पैसा लगभग आधा केजी जस्तो पुग्नु पुग्नु जस्तो लागिसक्यो, पुगिसक्यो होला। ल
उँभो उँभो।
तपाईँहरूले सबलाई स्वागत छ आजको मेरो ब्लगमा।
होइन यो गफ सबैले सुन्नु।
सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ एकदम बिन्दास रमाइलो ढुक्कले बसिरहेछौँ। सो आज चाहिँ बादल पनि सफा छ क्या, अनि त्यसपछि ब्लग बनाउनु जाऊँ भनेको मान्दैन क्या। अब खै डिउ खुवाउँछु भन्दै थियो, अब डिउ खुवायो भने डिउ खानुपर्छ होइन। गर्मी छ, चिसो चिसो यसो पानी चाहिँ धेरै खाने गर्नुहोस्। मैले त अघि टन्नै पानी खाएँ, त्यहाँ ट्रेनिङ थियो, ट्रेनिङ सकाएर आयो क्या। अनि त्यसपछि ब्लग चाहिँ सुरु गरिरहेको छु मैले।
एउटा जम्बु मगाऊ न।
सो त्यो गाइज, अब हाम्रो यहाँबाट ब्लग सुरु हुन्छ भने आज के के गर्छौँ कस्तो गर्छौँ सब तपाईँहरूलाई देखाउँछु होइन। ल कति रुपियाँ पाइस्? कति रुपियाँ पाइस् भने छिटो।
बस्ताले बस्तामा
यसको लप्परे धुनचक्र छ आजभोलि, गम त लप्परे छ यसको। आम्मामा। ल
हो धेरै लप्परेछ।
कति हजारको भाले हो? खै हो 5000।
5000को।
हाले। ल गाइजहरू चिसो किनिसक्यो, तर बादल कस्तो दामी देखाएको छ कि आज। हेर्नु न कस्तो दामी बादल देखिरहेछ टक्क त्यहाँ हेर्नु न, यस्तो सिधा झरेको छ होइन। अनि यता चाहिँ चुचो भएको छ, अनि यता पनि कालो सेतो कालो सेतो दामी देखिरहेको छ, यता फेरि सेतो, यस्तो दामी देखिरहेको छ बादलहरू, अब बब्बाल देखिरहेछ। ल भतिज आयो, मलाई सचिवको घर लाँदैछ अब भतिजले। यहाँ बाइक त फेरि पुरै क्रस फायर हिरो होन्डा भन्दा बेसी छ।
अहिले 3.5 करोडमा मगाएको
3.5 करोडको बाइक हो यो होइन। सचिवको घर त एकछिन छ, कति जानु होटे नयाँ घर।
घरको यहाँ कुनै जोत्पाबारी
ल त्यही हो गाइस, अब हामी जाँदैछौँ यहाँनिर होइन।
हाम्रो 18.5 करोड
3 करोडको बाइकमा चढेर। कुन 18 करोडको?
अगाडि 18 अगाडि होइन
कुन? ल त्यही हो गाइस, ट्र्याक्टर किन
जोत्पाबारी
यस्तो बवाल देखिरहेको रहेछ होइन। अब जे होस्, म चाहिँ भतिजसँग एकछिन आएर आएँ यहाँनिर। अब यहाँ जोत्छ होला के गर्छ थाहा भएन, ट्र्याक्टर खत्रै चलाउँछ होइन। अब मिल्यो भने म नि यसो ट्र्याक्टर ट्राई हानिदिनु पऱ्यो होइन, एक्सपिरियन्स त हो नि।
ए
अब है, अब जोतिएन होइन, अब यस्तै त हो नि। अब जोत्दा पनि जोतिएन, अब घर हिँडेको। ल गाइस, हामी एकछिन बस्यौँ होइन। अनि अब चाहिँ तिन कुना जान लागेको, तिन कुना नामै तिन कुना। अनि त्यसपछि त्यहाँ गइसकेपछि भतिजको घरमा एकछिन बस्यो, अनि त्यसपछि टक्क माछा खान जाने लागेको छ होइन।
कसको ह्यान्डसम कहाँको ह्यान्डसम हो?
ल त्यही हो, अब हामी निस्केको घरबाट होइन, काम छैन। हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ। हेलो हेलो हजुरआमा, हेलो भन्नु न।
हेलो।
हेलो फेरि भन्नु। ल हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। ओइ चम्पा, चम्पा, हेलो चम्पा, आ ल यो नातिनी भतिजको छोरी हो। ल यहाँ देखाएको छ, यताबाट देखाएको छ हो,
उठ्छ।
यो समात्ने हो। ल गाइस, हामी चाहिँ यहाँ तिन कुना गाउँमा छौँ है। अब जानु लागेको, पानी लिएर आइसक्यो। अनि त्यसपछि यहाँ एकछिन पसल गएर चक्लेट, त्यो एउटा दामी खालको चक्लेट पाउँछ त्यहाँ अङ्कलकोमा, त्यसपछि त्यहाँ गएर त्यो चक्लेट लिएर अनि त्यसपछि हामी चाहिँ खोलातिर जान्छौँ होइन। खाऊ न एउटा, ल बा कुखुरा त टन्नै रहेछ, ल खाऊ न एउटा, ल काकाले दिएको। ए देऊ मलाई मेरो चक्लेट देऊ छिटो, देऊ छिटो छिटो देऊ।
नाम के हो भन त तिम्रो?
ऋतिका।
ऋतुका।
हाम्रो यो आउँदैछ ट्वाकेन र बजै, हाम्रो मार्सली बजै हो यो, ट्वाकेन र बजै।
एकै चर्को छुलछुल मुतामेर टकेन्ड बजाए।
कस्तो रे,
मुई जस्तो इमान्दारी
कस्तो रे, एकै ठाउँमा छुर छुर।
छुलछुल मुताइदिन्छु तँलाई,
कसलाई को भने, म भनेर चिन्न नि त।
तँ नाति।
कस्तो ए नाति हो, ए के बोकेर आएको?
ल नानी के छ हालखबर भनिदेऊ, बुढासँग जहिले झगडा गर्नुहुन्न नि।
हामी त माझी परियो, जाल साल बोकेर लाग्ने हो, ढोका सोका खुल्लै केलाई हो नानी।
ल गाइस हामी चाहिँ हिँडेको अब
माछाको मेरन
माछा मार्नु
चक्लेट रैल,
छ। ल ए ठुलो मान्छे भएर यस्तो बच्चा जस्तो चक्लेट खान आउँछ।
मान्छे बुढी भइसक्यो।
ल त्यो गाइस अब हामी
के माछा पाल्नु 5 बजेपछि सुत्ने जन्तु हो।
यो घाँस पुरै निदाइसक्यो, सुतिसक्यो। अब हामी जाँदैछौँ है त खोलातिर होइन।
माछा अहिले पछि देखाउनु,
अहिले एकछिनमा माछा देखाइहाल्छु। ठिक्क राति राति भइसकेपछि चाहिँ माछा मजाले पर्छ कि जालमा, अनि त्यही भएर हिँडेको। अब यत्तिकै बस्नुभन्दा नि माछा मार्न गइन्छ होइन। ओइ त्यो झर्या छौ। अब गाउँघरको बाटो यस्तै हो है, के गर्नु। तर ब्रोइलरको मासुभन्दा त खोलाको माछा धेरै ठिक हो नि त। त्यही भएर नि तरकारीहरू अब खासै भातै रुच्दैन अरूसँग खाना खाँदा। सो त्यो गाइस अब हामी जाँदैछौँ है। भतिजले जाल बोकिरहेछ अगाडि, म छ अनि यहाँ ऊ पर रहेछ दिपे दाइ त। ल अब चाहिँ ऊ त्यो खेततिर चाहिँ बिउ राखिरहेको रहेछ। अब त बर्खाको सिजन पनि, ए बर्खाले त्यो खेती गर्ने सिजन आयो नि त, धान अब रोप्नुपर्छ।
पानी तानेर लगाइरहेको।
त्यही भएर नि अब बिउ नराख्यो भने त अलिक ढिलो हुन्छ। किनभने ठ्याक्क असार 15मा, ए जेठ 15मा ठ्याक्क बिउ राख्यो भने चाहिँ ठ्याक्क असार 15 गते सुरु गर्छ क्या, एक महिनाको बिउ ठ्याक्क हुन्छ नि त।
यी जाल त लगाइरह
त्यो लाएर राख्ने, अनि त्यसपछि त्यो चाहिँ अहिले छेक्दा हुन्छ।
आधा घन्टा बस्छ।
ल हामी माछा मार्ने चाहिँ ऊ त्यो पानी जस्तो देखाएको छ नि तपाईँहरूले, त्यहीँनिर हो। अब ठ्याक्क त्यो साँझ परेपछि झिमिक्क हुन्छ नि, झिमिक्क कस्ता नि झिमिक्क झिमिक्क गर्दाखेरि त्यो अँध्यारो देख्छ नि, हो त्यस्तै ठ्याक्क रात झमक्क पर्ने बित्तिकै त्यतिखेर थाप्यो भने चाहिँ बुरुरु पर्छ क्या माछा, लास्टै मजा आउँछ। अनि यो चाहिँ बागमती खोलाको बगर भयो होइन। ए कति कति बागमती खोलाको बगर देखाउँछ भन्छ, नजिकै देखाउने ठाउँमा बागमती छ, के देखाउनु त अरू। ढुङ्गा चाहिँ ठुल्ठुलो छ क्या फेरि। ऊ पुगिसक्यो केटाहरू, म चाहिँ ढुङ्गा माथि माथि हिँडिरहेको छु। अब त्यही हो गाइस है। यो चाहिँ फेरि खोलाले अस्तिको बाढीले बगाएको हो कि यो के को रिङ हो यो। माछा त लास्टै छ क्या यहाँनिर। अनि अघि देखाएको चाहिँ यही हो, बिर्सिसक्यो। ल त्यही गाइस अलरेडी सर म यहाँ पुरै भरे बनाएर सब सामान जति मलाई बोकाएर। यो चप्पल फेरि लास्टै चिप्लो छ क्या मेरो, पानीले भिजेपछि। अन्त यहाँ हेर्नु न कमिलाहरू, म चाहिँ कमिला देखेँ क्या। ऊ त्यो पुलिस कमिला भन्छ होइन, यो सिपाही भयो, यो इन्सपेक्टर, यहाँ ठुलो छ यो इन्सपेक्टर हो क्या, ए ठुलो छ होइन, क्यामेरामा त खासै त्यस्तो ठुलो देखाएको छैन। यिनीहरू चाहिँ पुलिसको नामहरू, ए पुलिसको नामहरू राखिदियो क्या, इन्सपेक्टर सिपाही सब हुन्छ कि यो कमिलाहरू। अनि के भन्छ त्यो बच्चा बेला हामी त्यो समातेर अनि त्यसपछि हातमा यसरी यसरी च्यापिदिन्थ्यो क्या यसले, ब्लडै निकालिदिन्थ्यो।
पहिला पहिला चाहिँ खेलिन्थ्यो त्यसरी, अब आजभोलि त खेल्ने त्यस्तो ऊ छैन। सो त्यो गाइज अब हामी एकछिन बस्छौँ यहाँनिर, साँझ पर्छ, यो झमक्क रात परिसकेपछि अनि हामी चाहिँ निस्किन्छौँ त्यहाँनिर। अब त्यतिन्जेलको लागि ल फाइनली रात पऱ्यो है। अनि त्यसपछि अब हामी चाहिँ खोलातिर हिँडेको होइन, म चाहिँ अब यहाँ भिडियो हान्दै हिँडिरहेको छु। अनि त्यसपछि अब हामी त्यहाँनिर जाल थाप्छौँ है। अब माछा तपाईँहरूलाई एकछिनमा देखाउँछु, किन भन्दाखेरि अब ठिक्कै रात परेपछि माछा पनि बाहिर निस्किन्छ नि त चारो खोज्नलाई। सो त्यो मौका पारेर हामी चाहिँ जान लागेको हो होइन। केटाहरू छ, अब हामी जाने हो गाइज। यो म यहाँ छु होइन, अनि केटाहरू यहाँ छौँ। सो राति पनि खतरा क्यामेरा चाहिँ दामी आउँछ क्या। सो अब ठुलो स्वर चाहिँ किन नबोले भन्दाखेरि अहिले फेरि माछा चल्छ नि त। ल म तपाईँहरूलाई एकछिनमा माछा देखाउँछु है। सो त्यतिन्जेलको लागि ल फाइनली हाम्रो चाहिँ यति माछा परिसकेको छ भने अझ यहाँ निकाल्दैछौँ हामी यहाँनिर। अब अलिअलि परिरहेछ, लास्टमा कति वर्ष थाहा छैन है। भर्खर निकाल्न सुरु गरेको हामीले चाहिँ जाल टक्क राखेर यो ल जोस् जब म अगाडि जान्छु, लाइट यहाँनिर देखाउँछु।
जाल ताने दुई फक्ले उधारै माछी लोक
ए तल तल रहेछ त्यहाँनिर। त्यही हो, अब माछा भने यसरी मार्छौँ हामी चाहिँ। तपाईँहरू कसरी मार्नुहुन्छ देखाउनु होला होइन, देखाउनु कमेन्ट हानिदिनु, त्यति भए पुग्छ है। ल गाइस अघिभन्दा एकदम धेरै भइसक्यो माछा चाहिँ होइन, हाम्रो यो जालमा निकालेर यहाँ पुरै टन्नै भइसक्यो यहाँ माछाहरू चट्ट लगाएर। अब पुरै पुरानो पुरानो माछाहरू पनि छ, हिलेहरू पनि छ यहाँनिर। सो अझ माथि एउटा जाल छ, त्यहाँनिर उठाइसकेपछि अब कति के पर्छ म तपाईँहरूलाई देखाउँछु होइन। अघिभन्दा चाहिँ धेरै भइसक्यो, लगभग आधा केजी जस्तो पुग्नु पुग्नु जस्तो लागिसक्यो, पुगिसक्यो होला। ल ल गाइस यहाँ चाहिँ टन्नै माछा परेर रहेछ है, एकै ठाउँमा तिन चारवटा, यहाँ तिनवटा दुई तिनवटा त निकालिसकेँ, अझ यता टन्नै छ, सेतै परिरहेछ यहाँ माछाहरू। अब let's see guys, यो चाहिँ भराउने हाम्रो प्लान हो। अब भर्छ भर्दैन, किराले लास्टै टोक्दो रहेछ that. Guys हाम्रो माछा चाहिँ फाइनली है यति धेरै टन्नै छ यहाँनिर, क्यामेरामा हेर्दाखेरि चाहिँ थोरै देखिरहेछ है। सो अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ, माछा मारियो है। अब हामी चाहिँ घरतिर जान्छौँ। अनि त्यसपछि आजको भ्लग चाहिँ के लाग्यो कस्तो लाग्यो यसो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु।
घरमा गएर देखाउँछौ,
अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु। सो सब लोग ने मेरे चैनल को यूट्यूब चैनल को क्या बोलते हो सब्सक्राइब कीजिए।
घरै जान्छ सबलाई।
सो सबलाई thank you, bye bye guys, keep watching keep supporting है त।